हिंसा भनेको अब लिङ्गको आधारमा गरिने हिंसा हो। यो विषयमा सबैले जानकार हुनुपर्छ, पुरुषले पनि त्यतिकै जानकार हुनुपर्छ, महिलाले पनि त्यतिकै जानकार हुनुपर्छ। हिंसा भनेको के हो, हिंसा गर्यो भने कस्तो प्रकारको सजाय हुन्छ होइन, यी विषयमा त दुवैले जान्यो भने बल्ल यसलाई न्यूनीकरण गरेर अन्त्य गर्न सकिन्छ, होइन भने त महिलाले मात्रै जानेर त हुँदैन नि त यो कुरो होइन। पुरुषले पनि त जान्न पर्यो के छ यो विषयमा भन्ने कुरा। अनि हामीले कार्यक्रम बनाउँ भन्ने कुरो भयो र कार्यक्रम बनाउँदाखेरि यो लैङ्गिक हिंसा विरुद्ध पुरुषको ऐक्यबद्धता भन्ने चाहिँ नि शीर्षक राखेर हामीले कार्यक्रम बनायौँ। र कार्यक्रम बनाइसकेपछि हामीले चाहिँ यो चाहिँ सबै वडामा छ यो कार्यक्रम होइन। अनि के भयो भनेदेखि पुरुषहरूलाई कसरी सहभागी गराउँ त, के के कार्यक्रमहरू के के वडाहरूमा यो कार्यक्रम गर्दाखेरि पुरुषहरूको उपस्थिति देखिएन होइन। अनि के भयो भनेर सोद्धाखेरि चाहिँ नि होइन पुरुषहरू आउन मानेन अथवा खोइ आउँछु त भन्नुभयो हो आउनु भएन भन्ने कुरो भइसकेपछि हामीले यो कार्यक्रमलाई सफल बनाउनको लागि आमा समूहको त महिलाहरू नै हुने भयो अध्यक्ष होइन। अब प्राय टोल विकास संस्थामा पनि प्राय सबै पुरुषहरू हुनुहुन्छ, त्यसकारण टोल विकास संस्था र आमा समूहको चाहिँ अध्यक्षहरूलाई सहभागी गरायो भने यो क्राइटेरिया मिट हुन्छ। अनि हामीले भुक्तानी गर्दाखेरि पनि महिला र पुरुष चाहिँ 50-50 चाहिँ उपस्थिति भएपछि मात्रै दिने भन्ने बनाइसकेपछि यो कार्यक्रम चाहिँ हाम्रो अगाडि निरन्तर रूपमा चलेको हो। र हामीले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान चाहिँ नि अक्टोबर 25बाट डिसेम्बर 10सम्म हुने 16 दिने अभियान। तर पोखरा महानगरपालिकाले जबसम्म यो लैङ्गिक हिंसा चाहिँ नि न्यूनीकरण भएर अन्त्य हुँदैन तबसम्म यसलाई अभियानको रूपमा सञ्चालन गर्नुपर्छ भनेर विगतका वर्षहरूबाट नै यो अभियान चाहिँ नि सञ्चालन भइरहेको छ। र आज हामी यो अभियानमा जोडिरहेका छौँ। उहाँ विष्णुमायाजीले यो विषयमा तपाईँहरूलाई प्रशिक्षण दिनुहुनेछ। प्रशिक्षण दिँदाखेरि तपाईँहरूले विषयवस्तुमा केन्द्रित भएर चाहिँ पक्कै पनि बुझ्नुहुनेछ, नबुझेको कुरा राम्रोसँग सोध्नुहोला। अन्तर्क्रियात्मक ढङ्गले यो प्रशिक्षण सम्पन्न गराउनुपर्छ। यसो भयो भनेदेखि यो प्रशिक्षण सफल हुन्छ। यो प्रशिक्षण सफल हुनु भनेको तपाईँहरू सफल हुनु हो, तपाईँहरू सफल हुनु भनेको लैङ्गिक हिंसा विरुद्धको अभियान सफल हुनु हो होइन। समाजमा सद्भाव कायम हुनेदेखि लिएर धेरै कुराहरू चाहिँ यसले समेट्छ। त्यो भएको भएर पनि यो कार्यक्रम चाहिँ यसरी ल्याइएको हो होइन। हिजो अस्तिको जस्तो अवस्था छैन। महिलाहरूलाई विशेष गरेर हामी हिंसा भन्ने बित्तिकै महिलातिर नै बढी हिंसा भएको हुनाले हाम्रो मन त्यतै जान्छ, सबै कुरो हामी त्यसलाई नै चाहिँ केन्द्रित गर्छौँ। हुन पनि हो, पितृसत्तात्मक समाजबाट निर्माण भएको भएर पनि धेरै कुरा त्यो छ। तर अहिले कानुनहरू बनेको छ, धेरै कुरोहरू बनेको छ। हिजो अस्ति कानुन बनेको थिएन, त्यसले गर्दाखेरि पनि हिंसा भयो। हिंसालाई लुकाएर बस्नुको विकल्प अरू थिएन, किनभने बाहिर ल्याएर पनि त्यसको कुनै न्याय पाउँदैन भने बाहिर ल्याएर सामाजिक रूपले अलिकति होइन आफू पनि पछाडि पर्ने हिसाबले त्यो ल्याएर कुनै अर्थ थिएन। तर अहिले कानुन बनेको छ, सबै कुरो बनेको छ, त्यस कारणले पनि अहिले हिंसा चाहिँ नि भएका कुराहरू बाहिर आइरहेको छन् होइन। तर अहिले एउटा विषय के पनि छ भनेदेखि पहिला पहिला महिलाहरूले हिंसा लुकाएर बस्थे, किनभने अरू विकल्प पनि थिएन, त्यसको सजाय नहुने भएपछि कानुन नबनेपछि अब अरू विकल्प त थिएन। तर अहिले अलिकति के पनि छ भने म न्यायिक समितिमा बसेर काम गरिरहँदाखेरि अहिले मानव चामलको विषय चाहिँ न्यायिक समितिमा आउँछ। सम्बन्ध विच्छेद सँगसँगै मानव चामलको मुद्दा लिएर अदालतमा पनि जान मिल्छ। मानव चामलको मात्रै पाटो लिएर न्यायिक समितिमा आउन पनि मिल्यो। मानव चामल र अंशसहितको चाहिँ नि सम्बन्ध विच्छेदको जिल्ला अदालतमा जाने कुरा रहन्छ। र यो जिल्ला अदालतमा यो उजुरी गइरहँदा जिल्ला अदालतले चाहिँ मानव चामलको पाटो हामीतिर न्यायिक समितितिर हो, यो हाम्रो क्षेत्राधिकार होइन भनेर त्यता पठाइदिन्छ। र यसरी पठाइरहँदाखेरि मानव चामलको विषय लिएर चाहिँ हामी त्यहाँ बसिरहँदाखेरि केही पुरुषहरू पनि मानव चामलको पाटो लिएर चाहिँ महानगरपालिकाको न्यायिक समितिमा आउने गरेको छ। त्यसले के सुरु सुरुमा चाहिँ म पहिलो कार्यकाल पनि भएको हुनाले सुरु सुरुमा के थियो भने पुरुषहरू मानव चामलको माग गरेर त्यति आउन चाहिँ नि सकेको, उनीहरू चाहिँ नि जसरी पहिला महिलाहरूले हिंसा लुकाएर बस्नु परेको, लुकाएर बस्थे नि, त्यसरी नै पुरुषहरू पनि अलिकति त्यो विषयमा खुलेर आउन नसकेको अवस्था चाहिँ थियो। तर आजभोलि चाहिँ खुलेर नै आउँछन्, मलाई यसो गर्यो भनेर। किनभने सायद त्यहाँ म महिलै पनि भएको भएर हो कि उहाँलाई अड्लाएर पनि होला, सुरु सुरुमा अप्ठ्यारो मानी मानी आउँथ्यो, अहिले चाहिँ सरासर आउने गरेको चाहिँ केही पुरुषहरू चाहिँ त्यसरी पनि पीडित छ। त्यसकारण यो विषयमा हामीले पहिला सबैभन्दा पहिला तपाईँहरूले के बुझ्न पर्यो भने हिंसा भनेको के हो होइन, हिंसा धेरै प्रकारको हुन्छ, धार्मिक, सांस्कृतिक, होइन, आर्थिक, राजनैतिक, धेरै प्रकारको हिंसा हुन्छ। तर हामीले समग्रमा बुझ्ने विषय के हो भने हिंसा भनेको आफूले मन नपरेको कुरा गर्न गर्यो वा बाध्य गर्यो भने त्यो हिंसा हो। यसरी बुझ्नु पर्यो। त्यो भित्र त अनेक पाटोहरू पर्छन्। त्यस कारणले पनि यो विषयमा तपाईँहरूले बुझ्न पर्यो, जान्न पर्यो, कानुनको कुराहरू जान्न पर्यो, होइन, के छ ती विषयहरू जानेपछि तपाईँहरूले व्यवहारमा उतार्नु पर्यो, कार्यान्वयन गर्नु पर्यो। तपाईँहरू यहाँ टोल विकास संस्थाको अध्यक्ष हुनुहुन्छ, आमा समूहको अध्यक्षहरू हुनुहुन्छ, ती विषयहरू राम्रोसँग बुझेर आफ्नो टोलमा, आफ्नो समूहमा गएर तपाईँले चाहिँ नि सुसूचित गराउनु पर्यो, व्यवहारमा लागू गर्नु पर्यो, कार्यान्वयन गर्नु पर्यो।